अनि अब तपाईँ अन्धै जान लाग्नु भएको भने के?
अन्त जान्ला होइन, मेरो साथी हो, त्यही भएर अन्त जाँदिनँ म, घरै पुऱ्याइदिने हो।
ए साथी मात्रै, साथी मात्रै।
हँ? अँ।
ल लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया त?
हजुर।
लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया भनेको?
हो होला।
हतार पनि गर्नुहुन्न नि त्यसरी।
9:15मा आइपुग भन्छ, यहीँ बजिहाल्यो 9:15।
अब त्यो त तपाईँको मिस्टेक हो नि होइन र? सार्वजनिक यातायातहरू नचलेपछि हिँड्नको लागि अलि सहज त पक्कै पनि हुने छैन र त्यो अवस्थामा मैले जतिजनालाई सक्छ होइन, सो मैले सकेको जति सर्भिस म दिनेछु होइन। म्यारिज चाहिँ भएकै भन्नुपर्छ है, त्यो ढाँट्नु हुन्न, बुढोको आयु घट्छ क्या होइन र? फुल्ली अनलाइन मात्रै गर्ने छ आज बेलुकासम्म, र बेलुकासम्म मैले फुल अनलाइन गर्दाखेरि के कति इन्कम गर्दो रहेछ होइन, त्यो लास्टमा म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अब साथी हुँदा हुँदै कहाँ त्यो अर्को पठाउमा जान्छ त है भनेको नि,
आयो पऱ्यो त।
के कसो हो? हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to my YouTube channel. अनि शुभ बिहानीहरू सबैजनालाई। समयको कुरा गर्नुपर्दा 6:20 गइसकेको छ। अनि आज जेठको 19 गते है साथी हो। अनि आज जेठको 19 गते सार्वजनिक यातायातहरूले अब आन्दोलन नै गर्ने भन्ने कुरा छ। सो आन्दोलन चाहिँ के को बारेमा हो त्यसको बारेमा राम्रोसँग जानकारी चाहिँ मलाई छैन। जहाँसम्म मलाई लाग्छ होइन, यिनीहरूको यो ट्याक्सीवालाहरूको माग चाहिँ के रहेछ भने मैले सुनेअनुसार बुझेअनुसार है, मैले नि अब अरूको मुखबाट सुनेको होइन, जहाँसम्म मलाई लाग्छ यिनीहरूले गर्न खोजेको भनेको त्यही हामी पठाउ इनड्राइभलाई हटाउनको लागि नै आन्दोलन गरेको हो जस्तो लाग्छ, जहाँसम्म लाग्छ होइन। यिनीहरूको के भन्छ ट्रिप खोस्यो, यिनीहरूको मान्छे खोस्यो भन्ने जस्तो कुरा गरिराख्नु भएको थियो कि। अब यस्तो हो नि त, हामीले पनि अब ट्याक्स तिरेरै गरेको छौँ होइन, हामीले अब उनीहरूलाई असर पर्ने गरी काम गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन है। किनभने अब हामीले यो बाइकको स्क्रोलको अब कर तिरेको हुन्छौँ, अनि प्लस अब पठाउ कम्पनीलाई अब हामीले ट्याक्स तिरिराखेका छौँ होइन, अब इनड्राइभलाई पनि तिरिराखेका छौँ। अनि उनीहरूलाई के आपत्ति कि हामीले यो काम गर्दाखेरि? अनि त्यहाँबाट यदि उनीहरूलाई आपत्ति त्यस्तो लाग्छ, उनीहरूलाई त्यस्तो लाग्छ भने उनीहरूले पनि त अब ट्याक्सी बेचेर बाइक किनेर पठाउ इनड्राइभ गर्न सक्छ नि त होइन। सो अरूको रिस गर्नुभन्दा पनि आफू चाहिँ कस्तो कसरी राम्रो हुने भन्नेतिर ध्यान दिनुपर्छ कि मान्छेले जस्तो लाग्छ मलाई होइन। मलाई चाहिँ अरूको बारेमा न त चासो लिन मन लाग्छ, न अरूको बारेमा त्यस्तो अब मलाई चासो नै लाग्छ होइन, न त अरूले गरेको कामप्रति रिस डाहनै हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन क्या। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सोच बोकेर हिँड्ने मान्छे हो म चाहिँ होइन साथी हो। अब यस्तो कुराहरू हामी बाटोमा गर्दै गरौँला होइन। अनि अर्को कुरा के छ भने आज चाहिँ मलाई 1620 रुपियाँ बोनस दिएर रहेछ कि इनड्राइभले नपे राइडमा 6 दिनको लागि छ। र पठाउलाई भन्दा आज म इनड्राइभले बढी फोकस गर्नेछु है। यो टार्गेट चाहिँ कम्प्लिट गर्ने कोसिस गर्नेछु। यदि 1620 रुपियाँ मैले जित्न सक्यो भने त धेरै राम्रो हुनेछ नि त होइन। सो साथी यस्तै हो, बाँकी कुरा भनेको हामी भिडियोभित्र गर्दै गरौँला। तर अहिलेको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु, भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त। मेरो चाहिँ आजको सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। यता बल्खु साइडतिर छु अहिले चाहिँ म, हेर्न सक्नुहुन्छ आज बाटोहरू एकदम खाली छ होइन। सार्वजनिक यातायातहरू आज ठप्पै छ कि चलेकै छैन भन्दा नि हुन्छ आजको लागि होइन। सिर्फ प्राइभेट मात्रै आज चलेको भनेको ठिकै छ गाइज होइन। आज म दिनभरि पठाउ इनड्राइभ दुइटै अनलाइन मात्रै गर्नेवाला हुन्छु होइन, अफलाइन म गर्नेवाला छुइनँ। यदि बाटोमा भेटिहाल्यो भने र म अनलाइन रेटमै लगिदिन्छु होइन। पेसेन्जरलाई म आज दुःख दिनेवाला छैन कि, अब अरूले जस्तो मौकाको फाइदा उठाउनेवालामा चाहिँ म छैन होइन। अफलाइन बसेर डबल भाडा असुलले त्यस्तो चाहिँ म गर्नेवाला छैन। म फुल्ली अनलाइन मात्रै गर्नेछु आज बेलुकासम्म। र बेलुकासम्म मैले फुल अनलाइन गर्दाखेरि के कति इन्कम गर्दो रहेछ होइन, त्यो लास्टमा म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। र अहिलेको लागि चाहिँ भने म थर्ड राइडतिर लग्न चाहन्छु तपाईँहरूलाई, सो हेर्दै गर्नु होला भिडियो है त। मेरो चाहिँ इनड्राइभमा फेरि पनि अर्को राइड उठिसकेको छ। सो म लोकेसनमा पिकअपको लागि जाँदैछु है। यता चाबेल साइडतिरको छ यो चाहिँ। मैले अघि नै भनिहालेँ आज चाहिँ म फुल अनलाइन मात्रै गर्नेवालामा छु। बेलुकासम्म आज अलिकति खट्नुपर्ने हुन्छ, बाटोहरू खाली हुन्छ। अनि त्यहाँबाट आज मैले धेरैभन्दा धेरै कस्टमरलाई सर्भिस दिनु छ क्या। आज सर्वसाधारणलाई अलिकति गाह्रै हुनेवालामा छ, किनभने अब सार्वजनिक यातायातहरू नचलेपछि हिँड्नको लागि अलि सहज त पक्कै पनि हुने छैन। र त्यो अवस्थामा मैले जतिजनालाई सक्छ होइन, सो मैले सकेको जति सर्भिस म दिनेछु होइन। र मैले अघि नै भनिहालेँ, अरूले जसरी म अफलाइन बसेर ठग्नेवालामा चाहिँ म छुइनँ क्या, किनभने त्यो नैतिकताले दिँदैन नि त। अब हामीले आफ्नो धर्म निभाउनु पर्ने हुन्छ होइन, फटाइ काम गर्नु हुँदैन। जिन्दगीमा यदि अरूको भलो चाहने हो भने एक न एक दिन पक्कै पनि हामीलाई पनि हेर्छ क्या, माथिबाट हेरिरहेको हुन्छ क्या। सो त्यही भएर हामीले त्यस्तो अपराध काम कहिले पनि गर्नु हुँदैन जस्तो लाग्छ। तर मलाई चाहिँ यहाँ लोकेसनै फन्दै घुमाइरहेछ कि यार, मासला बाटै छैन त, कहाँबाट हो त यहाँ, यतैबाट हो कि? ल गाइज है, पहिला पेसेन्जरलाई म पिकअप गर्छु र त्यसपछि भेटौँला होइन नेक्स्ट राइडमा। अहिलेको लागि चाहिँ भने भिडियोलाई हेर्दै गर्नु होला अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला र साथ र सपोर्ट दिनु होला है त। मेरो प्यासेन्जर चाहिँ यतैतिर हुनुपर्छ सायद। इनड्राइभ गर्नुभएको हो? ल ओके गाइस, यतिखेर चाहिँ म यहाँ नक्सालतिर छु है त। नक्सालबाट यता लाजिमबारसम्मको एउटा सानो राइड उठाएको छु मैले चाहिँ। आज राइडहरू ठिक ठिकै लागिरहेको छ। यो भित्रभन्दा नि बाहिरतिर गयो भने चाहिँ राइडहरू मजा लागिरहेको छ। इनड्राइभमा रेट पनि बढाएको छ आज कम्पनीले, ठिकै छ, अब त्यति साह्रो पनि होइन, ठिक्कको रेट छ कि आज चाहिँ। Thank you. Okay guys, मेरो चाहिँ यो लाजिमबारको एउटा छोटो राइड थियो, यो पनि कम्प्लिट भइसकेको छ है। अब चाहिँ म हल्का मासतिर जान्छु, यता टिचिङ साइडतिर जान्छु र त्यहाँतिर गएपछि नेक्स्ट राइड हेर्छु है त। म चाहिँ यहाँ बसुन्धरामा 10 रुपियाँ तिरेर पिसाब पनि गरिसकेँ मैले चाहिँ होइन। अब चाहिँ भने मैले नेक्स्ट राइड उठाइसकेको छु है त। यहाँ धापसीबाट यता गङ्गापुर जम्मा 2 किलोमिटर, पैसाको कुरा गर्नुपर्दा 105, यति यतिकोसम्म आइराख्यो भन्दा राम्रै हुन्थ्यो। तपाईँ हो? हजुर, गङ्गाबु चोक हो।
ल जाम जाम जाम, छिटो जाम छिटो, बेला भइसक्यो।
हतार पनि गर्नुहुन्न नि त्यसरी।
9:15मा आइपुग भन्छ, यहीँ बजिहाल्यो 9:15।
अब त्यो त तपाईँको मिस्टेक हो नि होइन र?
खै मेरो मिस्टेक हुने नि, त्यही तिनीहरूकै मिस्टेक हो।
होइन भने अब तपाईँ पहिल्यै रेडी भएर बस्नुपर्छ नि त भनेको। 9 बजी ए अलिक अगाडि नै, टाइमभन्दा अगाडि नै।
हो नि, इन्टरभ्यू दिनु जाने रे यो पार त
कहाँको लागि?
नाम मात्रै सोधे त हुन्थ्यो। जापानको लागि हामी नि त्यही नि त।
कता यतै नै?
एकैचोटि म निस्किन्छ क्या।
ए इन्टरभ्यू पनि आजै हो?
आजै रे त नि, हिजोसम्म केही नभनेको बिहानमा त्यसै डाइरेक्ट चाहिँ पनि 8-9 बजीतिर आइज 9 बज्न लाग्थ्यो होला भन्दा
अनि अनुहारबाट चाहिँ केबाट लिन्छ? जापानिज भाषाबाटै हो?
हो नि। अनि देखा यस्तो खान्जी खान्जीमा पुरै ट्रान्सलेट गरेर लेख्दा लेख्दा टाइमले धेरै बित्यो, पढेको त छैन।
कति महिना पढ्नुभयो तपाईँले?
मैले एक वर्ष पढेको,
ए एक वर्ष पढ्यो भन्दा फरकै होला नि।
पास गर्नु पऱ्यो नि, दुई दुईवटा पास गर्नुपर्छ। अनि
जापानिज भाषाबाट के छ हाल खबर भन्नाले के भन्दो रहेछ?
के भन्छ आउँदैन मलाई त्यस्तो त,
हजुर आउँदैन। अनि त्यसो सामान्य कुरा पनि आएन भन्दा कसरी त्यो सिक्यो त अनि एक वर्ष?
नाम मात्रै आउने, नाम मात्रै दिने हो। आफ्नो परिचय दिन नि बिर्स्यो होला मैले त,
ए
हेरेकै छैन क्या अहिले फेरि घरभरि पाहुना भएर
भनेपछि तपाईँको जापान जाने सपना पुरा हुँदैन क्या हो?
खै अस्ति त फालिदिइहाल्यो।
ए योभन्दा पहिला पनि दिनुभएको इन्टरभ्यू?
अनि एकचोटि दिएको थिएँ इन्टरभ्यू, अनि धेरै म्यारिड भयो भनेर फाल्दै
अँ अँ यसपालि चाहिँ अनम्यारिड हो नि?
होइन, त्यो कम्पनीले चाहिँ त्यसरी दिएछ क्या,
ए म्यारिड भएकोलाई चाहिँ नलाने?
नलगेको, किनकि धेरै थियो नि त, 35-28 जनामा त्यही 4-5 जना पनि थिएन होला, सबले फालिदिएको।
लग्यो पनि लगोस् नलग्यो पनि लगोस्, म्यारिड चाहिँ भएकै भन्नुपर्छ है, त्यो ढाँट्नुहुन्न।
त्यो त भन्ने हो,
बुढोको आयु घट्छ क्या, होइन र?
भन्ने हो, बच्चा नि छ भनिदिने हो, पछि लानु परेन।
भन्नु त परिहाल्यो नि, भएको चिजलाई त्यो छैन भन्न मिल्दैन क्या।
अनि तिनीहरूले भने जस्तो कहाँ हुने र, लय लाग्छ 10 चोटि अनि हिँडिदिने हो बरु।
अनि बरु अर्कोमा ट्राई गर्ने फेरि होइन।
अनि
जे होस् गर्न चाहिँ मिहिनेत गर्न चाहिँ छोड्ने होइन कि घोरिराख्ने हो क्या, एक न एकचोटि त।
अनि यो त हुन्छ कि उनीहरूलाई थाहा थिएन, अनि बिहानै थाहा भएर अनि अहिले आइदियो अरे। अनि रिस उठ्दैन, अनि पढेको पनि छैन भने त्यही नसोधे त हो क्या, त्यही सोधिदियो भने त
जुन चाहिँ आउँदैन त्यही चाहिँ सोध्यो भने है।
जुन आउँदैन त्यही सोधिदियो भने त छैन।
अनि इन्टरभ्यू चाहिँ के उताकै मान्छे लिएर, ए उताकै मान्छे आएर लिन्छ कि यहीँकै मान्छेले हो?
उतैकोले लिन्छ
ए उतैबाट आउँछ मान्छे
होइन, उमा क्या नेटबाट
भनेपछि पुरै जहाँ पनि झ्वासएर लिन्छ है।
जो पनि जता पनि बेकार पढे जस्तो लाग्यो
ठिक छ, अब के गरौँ त नि, देशको हालत यस्तो छ हेर्नु न है,
हो भने आज त बसी नै पाउन्न भनेर पठाउ गरेको।
कहाँ बस पाउँछ त आज? ट्याक्सी बस जे होस् कालो प्लेटको केही पनि चलाएन आज त,
आज पाठोमा पुऱ्याइदिन्छ।
आज ओन्ली पठाउ इनड्राइभ बुझ्नु हो नि। त्यही भएर तपाईँको कस्ट पनि महँगो पऱ्यो आज होइन। ठिक छ, कहिलेकाहीँ हामी जस्तोलाई नि कमाउन दिनुपर्छ होइन त।
पऱ्यो नि।
सार्वजनिक यातायात नचले पनि बाटो त प्याकै छ है। भनेपछि यो प्राइभेट कति रहेछ त यहाँ काठमाडौँमा?
किन नआउनु, मान्छे कति छ नि, हस्पिटल गयो त्यति नै, जहाँ गयो त्यति नै छ, लाइन त बस्नै पर्ने जहाँ गए पनि।
हो भने हो नि, यतै हो। ल
कति हो रे?
105
हस्, धन्यवाद।
हस्। ल गाइज है, म चाहिँ यतिखेर ट्याक्क खानासाना खाएर निस्केको। टाइमको कुरा गर्नुपर्छ, ठ्याक्कै 12 बजेर 1 मिनट गइसकेको रहेछ। बाहिरको माहौल के कस्तो छ अब त्यो एकछिनमा थाहा पाइ नै हाल्नेछ। अनि मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ, मौसमले साथ देला जस्तो छैन आज। सो त्यही नै हो गाइज होइन। आज चाहिँ म किन चाँडो निस्केको भने अब आज थाहा नै छ तपाईँहरूलाई, अघि पनि मैले भिडियोमा भनिहालेँ होइन, आज सार्वजनिक यातायातहरू चाहिँ बन्द छ क्या। सो आन्दोलनको क्रममा निस्किएको होला सायद होइन। अब आन्दोलन चाहिँ कहाँबाट प्रदर्शन गर्छ भन्ने कुरा हो, त्यो पनि बेलुकासम्म थाहा पाइ नै हाल्ला है। अनि यस्तो बेलामा चाहिँ राइडर साथीहरूले लुट्न हुँदैन थियो होइन। धेरैजनाको मुखबाट सुनिसकेको छु कि है, चाहिने भन्दा बढी शुल्क लिने, अनलाइन नउठाइदिने अनि अफलाइन बस्ने भन्ने कुराहरू धेरै ठाउँबाट आइरहेको थियो। सो अघि पनि भनिहालेँ मैले होइन, यस्तो कुराहरूमा चाहिँ हामीले पनि के सोच्नुपर्छ भन्ने होइन। अहिले उनीहरूलाई पढ्दाखेरि त्यस्तो गरिदिइसकेपछि अब भोलि फेरि अब यो पठाउ इनड्राइभ सेयरिङ एप नै बन्द गर्ने भन्ने कुरा आयो भने त हामी पनि आन्दोलनमा उत्रिनु पर्ला होइन, हामीले पनि गरी खान पाउनुपर्छ भनेर। र त्यो अवस्थामा चाहिँ हामीलाई साथ दिने कसले के होइन, साथ दिने भनेको हामीलाई साथ दिने भनेको यिनै सर्वसाधारण होइन पब्लिकले हो। र पब्लिकलाई नै आज हामीले त्यसरी ठगिसकेपछि त भोलि हामीलाई अवश्य त्यो बेला त गाह्रो हुनेछ। पब्लिकको साथ चाहिएला हामीलाई, किनभने अहिलेको सिचुएसन भनेको पब्लिकले लास्टै रुचाएको एप्स हो क्या यो पठाउ इनड्राइभ भनेको होइन। पब्लिकलाई धेरै सहज भइरहेको नि त। अब हिजोको दिनमा ट्याक्सीले मन पर्दी भाडा असुल्ने होइन, धेरैभन्दा धेरै भाडा लिएर दुःख दिने गर्थ्यो नि त। र आज यो एप्लिकेसन आइसकेपछि चाहिँ पब्लिकलाई केही हदसम्म भयो भने सजिलो भइरहेको थियो। र अहिले फेरि अब बन्द गर्नको लागि यत्रो आन्दोलन भइरहेछ होइन। सो त्यही भएर राइडर साथीहरूले चाहिँ बुझेर काम गरिदिनु होला होइन, सकेसम्म अनलाइन राइड उठाइदिनु होला र पब्लिकलाई सर्भिस गरिदिनु होला। र म चाहिँ त्यो सोचेर निस्केको हो खासमा। ठिकै छ गाइज होइन, अब यस्तै हो कुराकानी हाम्रो टर्नै हुनेछ आज। भिडियो पनि लामो नै बन्छ होला सायद बेलुकासम्म होइन। अहिलेको लागि चाहिँ भने फेरि पनि म अर्को राइडतिर लग्न चाहन्छु तपाईँहरूलाई, कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त। गाइज है, मेरो चाहिँ आजको खाना पछिको फर्स्ट राइड लागिसकेको छ, पठाउमा छ यो राइड चाहिँ। तपाईँ हो लन्चोर?
सिल्भर माउन्टेन हो?
हजुर हो।
हजुर हजुर।
सो अल राइट गाइज है, यतिखेर चाहिँ मेरो यहाँ बालकोट साइडबाट यता धापसी साइडको एउटा राइड लागिसकेको छ। अनि के भन्दै थियो भने म अघि गोप्रो नै अन भएन छ क्या, क्यामेरा नै। बिहान जस्तो राइडहरू लागिरहेको छैन कि, बिहान त यस्तो स्पिडमा थियो नि राइडहरू होइन, एक ठाउँबाट अर्को ठाउँमा जान नपाइकन अर्को राइड लागिरहेको थियो क्या। अहिले दिउँसो आएपछि चाहिँ झ्याप्पै ब्रेक लागे जस्तो छ कि होइन, राइडहरू लागिरहेको छैन। ठिकै छ, अब बेलुका भएपछि लाग्छ होला सायद होइन, यदि सार्वजनिक यातायातहरू खोलेको छैन भने। सो let's see, हेरौँ के कस्तो हुन्छ।
मेरो पेसेन्जरको लोकेसन यतैतिर भन्दै हुनुहुन्थ्यो, एनटिसीको टावर सायद यही होला होइन, सायद यही हुनुपर्छ। मैले चाहिँ कल गर्नुपर्ने हुन्छ। हजुर आइपुगेँ म यो एनटिसीको टावरनिरै छु ट्याक्कै। हस्, हामी आइहालेँ भन्नुहुन्छ गाँठे। दुई तिनजना छ कि क्या हो जस्तो लाग्यो त यार। धापसी हो मै हो,
गएँ ल, कसरी बस्छौँ भनेर क्या।
जसरी सजिलो लाग्छ तपाईँलाई त्यसरी बस्नु।
ल गएँ ल भाइ, राम्रोसँग बस।
बाई बाई। अब यसरी समातेर
उ त्यहाँसम्म लैजाउँ तिमीलाई यसरी जाऊँ।
भएको हो, हातै छोडेको खाएन अनि
भयो बाई।
कस्तो गहिरो माया हो।
अनि
लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया त,
हजुर
लोग्ने स्वास्नीको भन्दा कडा छ क्या माया भनेको है।
भन। हेलो, कहाँ हो तपाईँ? बालकोट के अरे, बालकोट चोक पुग्न लाग्यो म। यहाँबाट पठाओमा आएको नि। कहाँ हो तपाईँ? के भन्छ यसलाई?
यो हजुर
के भन्छ? बालकोट चोक हो क्या?
यो बालकोटै होला नि यो।
तपाईँ कहाँ हो? के चोक? कौशलटार चोक भनेको कता हो?
कौशल टार त यता होला।
हो कहाँ कौशलटार चोकमा हो तपाईँ?
हजुर अँ,
ए ल, के भन्छ अरे, उता जान परेन म है कौशलटार चोकसम्म हुन्छ नि है?
कौशल टार चोकसम्म ठिकै छ।
अँ
अब कति उठ्दो रहेछ त्यहाँसम्मको?
के भन्नुभयो?
ठिकै छ कौशल टार चोकसम्म। अब के गरौँ त नि, अब नजाने मान्छेले मलाई जबरजस्ती लाने कुरो नि नहोला फेरि होइन।
मेरो साथीले फोन गर्यो भने चाहिँ गइसक्यो हो, अफलाइन गयो भन्नु ल।
के भन्ने?
मेरोमा पठाओ होइन क्या, त्यसकोबाट हो।
अँ
अनि त्यसले अनि देख्छ होला नि त त्यहाँबाट, यदि सोधिहाल्यो भने चाहिँ अफलाइन गएको हो भनिदिनु ल, फोन उठाइदिनु ल।
अँ अँ
ल भन्नु न।
मैले के भन्ने रे?
ए भगवान्, तपाईँले मेरो साथीले फोन गर्यो भने के भन्छ अरे, के अरे झरेको हो नभन्नु भनेको, गएको हो भन्नु भने।
अँ
सोध्न त सोध्दैन, तर अब बाइचान्स सोधिहाल्यो भने
ए फोन अँ ए ए ए ए कुरो
है। मेरोबाट त गरे होइन क्या त्यो पठा, मेरो साथीको।
त्यही त कुरो बुझेँ मैले। भनेपछि तपाईँ अब लोकेसनभन्दा बाहिर जाँदै हुनुहुन्छ।
हजुर
मतलब तपाईँको प्लानिङ अब चेन्ज भइसक्यो हो।
केही नै नभन्नु भनेको के छ, मैले केही बुझिनँ। तपाईँले बोले मैले केही बुझिनँ है।
त्यही त नि, अब तपाईँ अन्धै जान लाग्नु भएको भने के?
अन्त जान्ला होइन, मेरो साथी हो, अनि त्यही भएर अन्त जाँदिनँ म, घरै पुऱ्याइदिने हो।
ए साथी मात्रै, साथी मात्रै।
के लाग्यो तपाईँलाई? बोयफ्रेन्ड जस्तो लाग्यो क्या हो?
ठिक छ, अब जे सम्झिनु भयो भने हुन्छ।
जे सोचे नि भयो।
हजुर अब साथी हुँदा हुँदै कहाँ त्यो अर्को पठाउमा जान्छ त है भनेको नि।
आयो मरेमा त।
के कसो हो, मैले ठिकै कुरा गरे जस्तो लाग्छ,
कहाँ हो कौशलटार भने?
यही जस्तो लाग्छ, कन्फर्म चाहिँ छैन, यही होला सायद।
मलाई थाहा छैन।
चोकमा हो, चोकमा हो, चोकमा
होला। ए हो जस्तो लाग्यो, त्यो अगाडि गाडी जस्तो लाग्यो मलाई त।
ऊ यही होला सायद। गाडी यो
पर्खिनु है, मलाई डर लाग्यो क्या त, हो जस्तो लाग्यो।
हेर्नु त,
म सोध्छु ल पर्खिनु।
अलि यता साइड लगाउँ ल, यता अहिले फेरि मलाई कल आउँछ कि।
कस्तो हँसायो तपाईँले, नभनिदिनु है फेरि। हेलो,
एक त मैले फोन उठाउनै भ्याउँदैन।
कहाँनिर हो? त्यही त चोकमा छु म। अँ गाडी देखेँ, मान्छे देखेन। कति हो यहाँसम्मको?
अब यस्तो गर्नु न,
यार झर्नलाई। आयो कस्तो झरो,
100 रुपियाँ यहाँसम्म लाग्छ होला। अब मेरो चार्ज अलरेडी काट्छ नि त, बुझ्नु हो नि। 40 रुपियाँ चार्ज काट्छ होला मेरो, 140 दिनु न।
कस्तो मलाई डर लाग्यो तपाईँले भनिदिन्छ भनेर।
भनिदिँदैन हो। एक त मैले भने त मैले तपाईँको फोन उठाउन नि भ्याउँदैन नि त, म अब आफ्नै काममा दौडिरहेको मान्छे कहाँ फोन उठाएर बोलेर बसिरहन्छु त नि।
होइन त?
अब ट्याक्सी हुन्छ है यहाँबाट।
मेरो चाहिँ आजको लास्ट राइड पनि कम्प्लिट भइसकेको छ अघि नै है। लगभग 8 बजीतिर राइड कम्प्लिट भइसकेको थियो मेरो। र यतिखेर चाहिँ म घरतिर जाँदैछु। 9-10 बजीसम्म गर्छु भनेको सकिनँ होइन। दिउँसोको गर्मीले लास्ट गलाएछ क्या। यसरी मैले कहिले पनि खटेको थिएन योभन्दा पहिला। आज चाहिँ अलिक बेसी नै खटेको, त्यही भएर हल्का थकित महसुस भइरहेछ मलाई होइन। सो आजको इन्कम खासै भने जस्तो भएन होइन।